नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज यस भिडियोमा मैले कोरोना भाइरस सम्बन्धी सानो इन्फर्मेसन लिएर आएको छु, जुन तपाईको लागि एकदमै युजफुल हुन सक्छ। जुन भाइरस विश्व स्वास्थ्य सङ्गठनबाट एउटा महामारीको रूप लिएर यसलाई विश्वभरि नै सङ्कटकाल घोषणा गरिसकेको छ। जुन भाइरस चाइनाको वुहान भन्ने राज्यबाट फैलिरहेको छ, जहाँ चाइनामा 13,000 जना सङ्क्रमित छन् भने 306 जनाले ज्यान गुमाइसकेका छन् भने हाम्रो छिमेकी राष्ट्र इन्डियामा पनि लगभग 2 जनाको सङ्क्रमण फेला परेको भन्ने कुरा हामी सुन्नमा आउँछौँ। त्यसै गरी ठुल्ठुला राष्ट्रहरू अस्ट्रेलिया, अमेरिका जस्ता देशहरूमा पनि यसको भाइरस महामारी रूपमा फैलिरहेको छ भन्ने कुरा पनि हामी सुन्नमा आइरहेका छौँ। खास यो भाइरसको लक्षणहरू के हो, यसबाट बच्ने उपाय के हुन् भन्ने कुरा हामी यस भिडियोमा बयान गर्नेछौँ र यस भाइरसबाट कसरी बच्ने भन्ने कुरा पनि मैले यस भिडियोमा सिकाउनेछु, जुन घरेलु उपाय रहेको छ, जुन एकदमै बेनिफिसियल तपाईहरुको लागि हुन सक्छ। कृपया भिडियो ध्यान दिएर हेर्नुहोला। सर्वप्रथम हामी यसको लक्षणबारे यहाँ थोरै बयान गर्नेछौँ। जब तपाईहरुमा यो सङ्क्रमण हुन्छ त्यसपछि तपाईहरुमा रुगा लाग्ने, आँखाबाट आँसु बग्ने, सिगान बग्ने, तपाईहरुलाई श्वास प्रश्वासमा गाह्रो हुने, 104 डिग्रीभन्दा माथि ज्वरो आउने, छिमछिम लाग्ने जस्ता लक्षणहरू तपाईमा देखियो भने यो तपाई कोरोना भाइरस हुन सक्ने सम्भावना हुन सक्छ। यसलाई कोरोना भाइरस यत्तिकै पनि भन्न सकिँदैन, नर्मल रुगाखोकीमा पनि यस्तो लक्षणहरू आउँछ। तैपनि अहिले यो महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारणले गर्दा तपाईहरू सतर्क हुन चाहिँ अवश्य पर्नेछ। यस्तै लक्षणहरू देखा पर्दा पर्दै तपाईहरूमा निमोनिया हुने, यसले किडनी फेलियर गराउन सक्ने, यसको अन्तिम स्टेज चाहिँ तपाईको किडनी फेलियर्स र निमोनिया भई मान्छेको ज्यान लिन सक्ने भएकोले यसमा तपाईहरू ध्यान दिनुपर्ने एकदमै जरुरी छ। कृपया आफ्नो स्वास्थ्यको ख्याल चाहिँ आफै गर्नुहोला। वास्तवमा यो भाइरस जङ्गली जीवजन्तुको मासुबाट सरेको भन्ने विशेषज्ञहरूको भनाइ छ, जुन चाइनामा पनि सर्प र चमगादड, यो चमेरो भन्छ नेपाली भाषामा, चमेरोको मासुबाट यो भाइरस सरेको भन्ने विशेषज्ञहरूको भनाइ छ। तसर्थ तपाईहरूले मासु खाँदाखेरिमा एकदमै पकाएर, एकदमै बोइल गरेर मात्र, राम्रोसँग बोइल गरेर मात्र खानुहोला। जङ्गली जीवजन्तुहरूबाट सरेको हुनाले कृपया जङ्गली जीवजन्तुहरूबाट केही टाढा नै रहनुहोला। तिनीहरूबाट नै सङ्क्रमण भएको कुरा विशेषज्ञहरूको भनाइ छ। र यताउति हिँड्दाखेरिमा तपाईँले प्रपर रूपमा मास्कको प्रयोग गर्न चाहिँ नभुल्नुहोला। र अझै अर्को एकदमै अचुक उपाय छ हामीसँग, जुन विशेषज्ञहरूको सजेसनमा म तपाईँहरूलाई भन्न गइरहेको छु। तपाईँको घरमा पाइने लसुन, जुन लसुन छ, दिनमा 5-7 वटा पोटी लसुन, पोटी भन्नाले केसारा त्यहाँभित्रको भाग हुन्छ दाना, त्यसलाई तपाईँले थिचेर पिनेर पेस्ट बनाउनुहोस् र त्यसलाई मजासँग पानीमा, तातो पानीमा उमालेर दैनिक रूपमा सेवन गर्नुभयो भने त्यसको कोरोना भाइरसलाई मिनिमाइज, त्यो कोरोना भाइरसको कन्ट्रोल हुने कुरा पनि विशेषज्ञहरूले बताउनु भएको छ। त्यही कारणले गर्दा म तपाईँहरूलाई यो इन्फर्मेसन सेयर गर्न गइरहेको छु। कृपया यो मैले भनेको उपाय राम्रोसँग फलो गर्नुभयो भने यसको नियन्त्रण हुन्छ भन्ने कुरामा म विश्वस्त छु। पक्कै पनि यो भिडियो तपाईँहरूको लागि युजफुल हुन सक्छ। यति भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै म बिदा हुन्छु। हस्त नमस्ते, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो वरिपरि सरसफाइ राख्नुहोस्, कोरोना भाइरस विरुद्ध बच्नुहोस्। हस्त धन्यवाद।